নমস্কাৰ, আপোনালোক সকলোকে স্বাগতম জনাই লৈ আহিছো এক নতুন বাৰ্তা। গোৰ্খা ছাত্ৰ সন্থা দুলীয়াজান আঞ্চলিক সমিতি আৰু গোৰ্খা মহিলা মঞ্চ দুলীয়াজান আঞ্চলিক সমিতিয়ে যৌথ উদ্যোগত হাইস্কুল শিক্ষান্ত পৰীক্ষাত সুখ্যাতিৰে উত্তীৰ্ণ হোৱা কৃতি ছাত্ৰ ছাত্ৰীৰ ঘৰে ঘৰে গৈ তেওঁলোকক উৎসাহিত কৰে। ভৱিষ্যতে আৰু দুগুণ উৎসাহেৰে আগবাঢ়ি অঞ্চলটোৰ লগতে অসমৰ নাম সৰ্বভাৰতীয় পৰ্যায়ত জিলিকাই বিশ্বৰ বুকুত অসমী আইৰ সুনাম কঢ়িয়াই আনি সুন্দৰ সমাজ গঢ়িবলৈ যুৱক যুৱতীয়ে অৰিহণা আগবঢ়াব লাগে বুলি ছাত্ৰ ছাত্ৰীসকলৰ লগত বাৰ্তালাপ কৰে দুলীয়াজান আঞ্চলিকৰ সভাপতি ছবিৰ সোণাৰ, সাধাৰণ সম্পাদক সন্দীপ কুমাৰ লিম্বু, শিক্ষা সম্পাদক ভৰত শৰ্মা আৰু গোৰ্খা মহিলা মঞ্চ দুলীয়াজান আঞ্চলিক সমিতিৰ নেতৃত্বই। ডিব্ৰুগড়ৰ পৰা ৰোহিত গুৰুঙৰ ৰিপৰ্ট, টাইম 60 অসম।
हामी दुलियान आञ्चलिक गोर्खा छात्र सङ्घ भएर हामी आज यहाँ सम्बर्धना जनाउन आएको छु र हाम्रो दुलियान आञ्चलिक गोर्खा छात्र सङ्घको सभापति श्रीमान सबीर सुनारज्यू र सबीर सुनारज्यूले दुई शब्द राख्नु म अनुरोध गर्दछु।
र आज अति हामी हर्षित भएको छौँ। आज जुन चाहिँ पढाइको क्षेत्रमा हामी विभिन्न गाउँ गाउँमा पनि हामी सजाग गरिराखेको छौँ र भाइलाई अभिनन्दन गर्न पाएर हामी अति हर्षित भएको छौँ। र साथसाथमा भाइको पछाडि जुन चाहिँ आमा बुवाको पनि उहाँको जुन चाहिँ अभिभावकलाई पनि आज हामी गोर्खा छात्र सङ्घ र गोर्खा महिला मञ्चको तर्फबाट पनि हामी शुभेच्छा ज्ञापन गर्दैछौँ उहाँको अभिभावकलाई। र पुनर्बार भाइलाई आशीर्वाद स्वरूप आज जस्तै हामीलाई मौका दिनुभयो हजुरले, आउँदो दिनमा अझै राम्रो मौका दिएर हामीलाई एकदम माने जनमानसको बिचमा हजुरलाई चाहिँ हामी राम्रो तरिकाले हामीले अझै अभिनन्दन गर्न पाऊँ, आशीर्वाद दिन पाऊँ र शुभेच्छा दिन पाऊँ भन्दै हाम्रो तर्फबाट यो सानो न्यानो एउटा माया र यो आशीर्वाद सधैँ यसरी नै आमा बुवाको साथसाथमा समाजको नाम पनि अगाडि बढ्ने भने हामी चाहिँ एकदम माने कामना गर्दैछौँ। ल।
आज यो रङ्गागढा 2 नम्बर रङ्गागढाको यस भेटमा उपस्थित भएर सुमन लिम्बूज्यू र सङ्गीता लिम्बूज्यूको सुपुत्री दिशा लिम्बूज्यू हाई स्कुल शिक्षान्त परीक्षामा प्रथम विभागमा उत्तीर्ण भएर यस अञ्चललाई साथ यस अञ्चलमा जुन गौरव करियाएर ल्याउनु भयो, त्यसमाथि हामी सबैजना धेरै खुसी र मर्माहत छौँ र आउँदो दिनमा पनि उहाँले यसभन्दा नि राम्रो रिजल्ट गर्नु र भविष्यमा यसभन्दा नि उच्च शिखर उहाँले दर्ज गरून् भन्दै आशा गर्दै हामी दुलीयाजान अञ्चल गोर्खा आञ्चलिक छात्र सङ्घको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना र आशीर्वाद र मेरो भनाइ यति नै र भविष्य दिनमा उहाँको पढाइ अझै राम्रो होस् र राम्रो राम्रो रिजल्ट गर्न उहाँ सफल हुन् भन्दै आशा गर्दछु। धन्यवाद।
आज उपस्थित हुनेको कारण चाहिँ बस एउटा नै हो कि हिजो अस्ति जुन चाहिँ मतलब HSLC मेट्रिकको जुन चाहिँ फलाफल भयो, त्यसमा हाम्रो एकजना भाइले, आयुष शर्मा भाइले राम्रै नम्बरमा, राम्रो अब पर्सेन्टेजमा पास गरे।
यसपालि SSLC एक्जाममा हाम्रो गाउँको नाम उज्जवल गरेर भाइले जसरी गरे, त्यसरी नै भविष्यमा पनि हाम्रो गाउँको नाम उज्जवल र उसको आफ्नो भविष्य उज्जवल गर्नको लागि हामी कामना गर्दैछौँ र यही आशीर्वाद दिँदैछु म हाम्रो भाइ अनिश छेत्रीज्यूलाई।